दार्जीलिङ अनि कालेबुङका होटल अनि रेस्टुरेन्टहरू खोल्न सरकारले अनुमति दिएको छ। कालेबुङ अनि दार्जीलिङ जिल्ला प्रशासनले आधिकारिक रूपमा अनुमति दिएपछि पर्यटन व्यवसायसित सम्बन्धितहरूले थोरै राहतको अनुभव गरेका छन्। यद्यपि कोरोनाको जोखिम नघटेको कारण सितम्बर अक्टोबरको पूजाको सिजनमा पनि पर्यटक आवागमनलाई लिएर अहिले नै निश्चित केही भन्न सक्ने अवस्था भने छैन। पर्यटकीय सिजन सुरु भएको समयमा कोरोनाले विश्वभर लकडाउन भएपछि मार्चदेखि आजसम्म देशी अनि विदेशी पर्यटकहरू दार्जीलिङ पहाड आउन सकेका छैनन्। कोरोना जोखिमको कारण सरकारले लकडाउन गरेपछि पर्यटकहरूको आवागमन नभएकोले दार्जीलिङ पहाडको प्रमुख आय स्रोतको रूपमा रहेको दार्जीलिङ पर्यटन व्यवसाय चौपट भएको छ। पर्यटन व्यवसायसित जोडिएका हजारौं मानिसहरू बेरोजगार भएका छन्। एक रिपोर्ट अनुसार दार्जीलिङमा वर्षेनी 4 लाखभन्दा अधिक पर्यटकहरू आउने गरेका छन्। दार्जीलिङमा मात्रै 10,000 भन्दा अधिक मानिसहरू सोझै पर्यटन व्यवसायसित जोडिएका छन्। बारम्बार राजनैतिक गतिविधिका कारण प्रभावित हुँदै आएको दार्जीलिङको पर्यटन व्यवसाय यसपल्ट भने धराशायी नै बनेपछि हजारौं युवक युवतीहरूले रोजगार गुमाएका छन्। होटलहरूले 10% कर्मचारीहरूलाई नोकरीमा राखेको भए पनि 90% युवाहरू बेरोजगार बनेका छन्। पर्यटन व्यवसायसित प्रत्यक्ष अनि परोक्ष रूपमा जोडिएका हजारौं मानिसहरूले ठूलो आर्थिक समस्या भोग्न परिरहेको स्थितिमा सम्बन्धित पक्षहरूले बारम्बार सरकारलाई पर्यटन व्यवसाय सुचारू गर्न आग्रह गर्दै आएको थियो। पर्यटन व्यवसाय सुचारू गराउन जीटीएले 1 जुलाईदेखि खोल्ने निर्णय गरे पनि कोरोनाको जोखिम नघटेको कारण फेरि होटल अनि रेस्टुरेन्टहरू बन्द राख्न जीटीए बाध्य बनेको थियो। अहिले आएर पर्यटन व्यवसायसित जोडिएका पक्षहरूले संस्थागत रूपमा सरकारलाई दबाब बनाउन सुरु गरेपछि अन्ततः दार्जीलिङ अनि कालेबुङ प्रशासनले आधिकारिक सूचना निकालेर होटल अनि रेस्टुरेन्टहरू खोल्न सक्ने अनुमति दिएको छ। कोरोनालाई लिएर सरकारको मापदण्ड अनुसार होटल अनि रेस्टुरेन्टहरू खोल्न सक्ने सरकारको अनुमति भएपछि होटल व्यवसायी मात्रै होइन, पर्यटन व्यवसायसित जोडिएका सबै मानिसहरूले थोरै भए पनि राहत पाएका छन्। सरकारले होटल अनि रेस्टुरेन्टहरू खोल्ने अनुमति दिए पनि कोरोनाको जोखिम नघटेको कारण यसपल्टको पूजाको सिजनमा पनि पर्यटकहरूको आगमनलाई लिएर पर्यटन व्यवसायीहरू समेत निश्चित केही भनिहाल्न सक्ने स्थितिमा छैनन्। होटल and Restaurant Association of कालेबुङका अध्यक्ष सञ्जय प्रधानले सरकारी मापदण्ड अनुसार आफूहरू होटल चलाउन सक्ने स्थितिमा रहेको बताउँदै पूजाको समय 30देखि 40% होटल बुकिङ भएको खण्डमा होटलसित जोडिएका युवक युवतीहरूको रोजगार सुनिश्चित हुन सक्ने आशा व्यक्त गरेका छन्।
हेर्नु हो भने सबैभन्दा बेसी नोक्सान भएको नै होटल इन्डस्ट्रिज हो। जेमा पनि होटल इन्डस्ट्रिज नै सबैभन्दा बेसी नोक्सान हुन्छ। किन भन्दा होटललाई त खालि स्टाफको स्यालेरी मात्रै होइन, होटललाई मेन्टेनेन्स पनि दिनुपर्छ। सँगसँगै नयाँ चिजहरू पनि थप्नुपर्छ होटल्सहरूमा, बिग्रेको हुन्छ त्यो पिरियडभित्रमा। त्यसले गर्दा स्टाफ स्यालेरीदेखि लिएर इलेक्ट्रिसिटी पनि मेन्टेन गरिरहेको हुन्छ, बिलहरू पनि आइरहेको हुन्छ। त्यसमा हामीलाई होटलहरूलाई अहिलेसम्म छुट भन्ने चाहिँ केमा पनि दिएको छैन सरकारले।
तपाईँहरूले आशा गर्नुभएको छ योपालिको सिजनमा टुरिस्टहरूको माने आगमन कति हुन्छ, कस्तो?
हजुर, हामीले आशा चाहिँ गरेको छौँ, तर साह्रै बेसी चाहिँ हुँदैन है। सधैँको भन्दा त्यही 30-40% जस्तो टुरिस्ट आयो भने पनि हाम्रो यहाँको रोजगारहरूलाई, रोजगारीहरू चाहिँ रोजगार उहाँहरूले पाउँछ। सँगसँगै हामी पनि है इम्प्लोइड हुन्छौँ।
फाइनल्ली यो खोल्ने निर्णय जुन सरकारले गर्यो त्योसित तपाईँहरू खुसी हुनुहुन्छ?
हजुर, हामी सबैजना खुसी छौँ त्यसमा। तर त्यसमा चाहिँ अब सर्टेन प्रोटोकल्सहरू मेन्टेन गरेर है, सेफ्टी मेजर्सहरू लिएर हामीले यसलाई रन गर्नेछौँ। यो त थुप्रै कुरो आशा गरेको थियौँ, जुन चाहिँ 20,000 करोड रुपियाँ जो गभर्मेन्टले यो कोभिड-19लाई लिएर छोड्ने भएको थियो, त्यसमा हाम्रो होटल इन्डस्ट्रिजहरूलाई पनि केही सहयोग पाउँछ कि भन्ने आशा थियो। तर उहाँले सोच्नु भएन त्यसमा। हामीलाई we are still hoping will get some अब सब्सिडाइज कहीँ कहीँ न कहीँ हामीलाई एउटा क्या त है पाउँछ कि भन्ने छ।
कस्तो कस्तो खालको चाहिँ आशा गर्नुभयो? के चाहिँ?
लाइक यो GST भयो है, अब गभर्मेन्ट ट्याक्सेसहरू है हो, त्यसमा हामीलाई अलिक रिल्याक्सेसनहरू पाउँछ कि भन्ने।
कतिजनाले आश्रित छ होला?
हामी होटल एसोसिएसन कालिम्पोङमा हामी एराउन्ड हरेकको अन्डरमा चाहिँ हाम्रो 40 to 45 होटेल्सहरू छ है। यसमा एराउन्ड 1000 इम्प्लोइमेन्टहरू चाहिँ यहाँनिर गरिरहेको छौँ डाइरेक्टली। इन्डाइरेक्टली त कति हो कति, तर डाइरेक्टली चाहिँ हाम्रो 1000 इम्प्लोइमेन्ट चाहिँ छ। त्यो पनि हाम्रो प्रायः प्रायः लोकल नै छ।
यो
उनीहरूलाई अलिअलि अब काम चल्ने चाहिँ भइरहेको छ, तर इम्प्लोइमेन्ट लिएर उहाँहरूले फोन गरिरहेको नै हुन्छ, हामी कहिलेदेखि जाउँ कहिलेदेखि आउँ भनेर फोन आएको आएकै नै छ सबै इम्प्लोइजहरूबाट है। कहिलेदेखि हामी जोइन गर्नुपर्ने, कहिलेदेखि जोइन गर्नुपर्ने भनेर उहाँहरूको इम्प्लोइमेन्टको लागि तिनीहरू एकदमै गरिहद्य गरिरहेछ।
भनेपछि
हामी त कोसिस, हाम्रो इच्छा त सबैलाई नै लिने नै हुन्छ, कसलाई नाइ भन्नु त अब अप्ठ्यारो हुन्छ पुरानो स्टाफहरूलाई है, सबैलाई लिनु पर्यो है। तर अब होला होटेलमा चाहिँ अब फुल अब के भन्छ फुल रुम्सहरू चाहिँ लिनु सक्दैनौँ हामीले, किन भन्दा गभर्मेन्टको प्रोटोकल मेन्टेन गरेर हामीले चल्दाखेरि चाहिँ एराउन्ड 30 to 40% रुम्सहरू चाहिँ हामीले भर्नु सक्छौँ।
होटल व्यवसायीहरूले कोरोनाको कारण ठूलो आर्थिक सङ्कट भोग्न परे पनि सरकारी निकायबाट भने पर्यटन विकासका लागि केही नभएको गुनासो छ। कालेबुङमा मात्रै एसोसिएसनसित 45वटा होटल रेस्टुरेन्टहरू आबद्ध छ। यी होटल पर्यटकहरूको पर्खाइमा छन्। कालेबुङका एक चर्चित होटल मेफेयरका उपाध्यक्ष रवि महापात्रसित कुरा गर्दा उनले सरकारी मापदण्ड अनुसार पर्यटकहरूलाई राख्न होटल तयार रहेको बताउँदै सरकारले होटल खोल्ने अनुमति दिएकोमा खुसी व्यक्त गरेका छन्। उनले कमसेकम 30 देखि 40% होटल चले पनि 2020को तितो अनुभवसित जुझ्न सकिने विचार पोखेका छन्।
100% तैयार है, क्योंकि इतना दिन का जो बिजनेस चला गया, काफ़ी कुछ हम लोग का लॉस हो गया। हम लोग तो ईगरली एक्सपेक्ट कर रहे थे गवर्नमेंट को कुछ ये स्टेप्स लेने के लिए, ताकि हमारा जो सस्टेनेबिलिटी, जो हमारा लोन्स और जो हमारा एम्प्लॉयज़ को सैलरी देना होता है, ये सब हम लोग दे सकें। इसलिए हम लोग इसके लिए बहुत ईगरली वेट कर रहे थे। हम लोग का कोविड के लिए जो SOPs है, स्टैंडर्ड ऑपरेटिंग प्रोसीजर्स है, ये हम लोग का 100% फॉलोड होता है। ये WHO का गाइडलाइंस के हिसाब से है, प्लस हमारे जो होटल एसोसिएशन वाले भी हैं उन लोग का भी अपना गाइडलाइंस होता है। तो हम लोग यहाँ बहुत स्ट्रिक्टली एनफोर्स करते हैं, जैसे कि एम्प्लॉयज़ का पूरा full body scan, body check, temperature check, और जब सब एम्प्लॉय हमारे यहाँ अंदर ही रहते हैं और उनके लिए हम लोग ये इंश्योर करते हैं कि हम लोग बाहर ना जाए। और जो गेस्ट आते हैं उनके लिए हमारा, आप यहाँ देख सकते हैं, एक फुट वेयर का हाइपोक्लोराइड सॉल्यूशन से क्लियर होता है, फिर हैंड टेम्परेचर लेते हैं हम, फिर इनको अलाउ करते हैं। बैग का हम लोग पूरा स्प्रे करते हैं विद वायरेक्स, जो एक बहुत अच्छा एंटी वायरल कंपाउंड है। और उसके बाद रूम को हम लोग जितना, सपोज आपका 100 रूम है, we give only 30 या 35% तक हम लोग देते हैं, so that social distancing is maintain. Buffet खाना हम लोग देते नहीं हैं। ये सब तरह तरह का डिफरेंट एरियाज में आपका SOPs है जो हम लोग को फॉलो करना पड़ता है। खाने पे जो मटेरियल बाहर से आता है उसको हम लोग अलग से धोते हैं, फिर अंदर घुसाते हैं। तो ये सब हम लोग बहुत स्ट्रिक्टली एनफोर्स करते हैं। इसलिए जितना गाइडलाइंस है ये हम लोग अभी नहीं, बिगिनिंग से ही फॉलो कर रहे हैं। फ्रॉम the outbreak of, जिस दिन से ये कोविड-19 का आउटब्रेक हुआ उस दिन से हम लोग फॉलो कर रहे हैं।